भारत र पाकिस्तानको युद्धले विश्व तरंगित, धमाधम मिसाइल प्रहार तीव्र, सीमा क्षेत्रमा आतंक। भारत पाकिस्तान युद्ध तत्काल रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन। राजावादीहरूलाई एक ठाउँमा उभ्याउन सक्रिय बन्दै पूर्व राजा ज्ञानेन्द्र शाह 1-to-1 वार्ता जारी। राजा फर्काउने देशव्यापी आन्दोलनलाई नयाँ मोड दिने तयारी। सुन तस्करी प्रकरणका मुख्य आरोपी चिनिया नागरिक दावा छिरिङ दोषी ठहर, 8 वर्ष कैद सजाय तोकियो। भारत र पाकिस्तान बीच बढेको तनावले विश्वलाई नै तरंगित बनाएको छ। विगतदेखि नै पटक पटक युद्ध लडेका यी दुई देशको पछिल्लो युद्धले फेरि विश्वलाई तरंगित बनाएको हो। आफ्नो सिर्जना कालदेखि नै एकअर्काका शत्रु राष्ट्रको रूपमा परिचित भारत र पाकिस्तानको द्वन्द्व कुन बिन्दुमा पुगेर शान्त हुन्छ वा विस्तृत युद्धको रूप लिन्छ भन्ने भविष्यवाणी गर्न सकिन्न। विगतमा यी दुई देशले एकअर्का विरुद्ध 3 प्रमुख युद्ध लडेका छन् भने थुप्रै क्षेत्रीय द्वन्द्व भएका छन्। फेरि अहिले पाकिस्तान र भारत बीचको लडाई तीव्र बन्दै गएको छ। बिहिबार बेलुकीदेखि दुवै देशका सेनाले एकअर्काको भूमिमा मिसाइल प्रहार गरिरहेका छन्। पाकिस्तानले लगातार ड्रोन र मिसाइल हमला गरिरहेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले कश्मीरदेखि लिएर राजस्थान र पञ्जाबका सीमा क्षेत्रमा ड्रोन मार्फत हमला गरिरहेको छ। ती आक्रमणलाई भारतले असफल बनाएको दावी गरेको छ। यो क्रममा भारतीय सेनाले जम्मू नजिकै पाकिस्तानको F-16 विमान खसालिदिएको छ। आक्रमण तीव्र भएपछि राजस्थानका सबै सीमा क्षेत्रका जिल्लाहरूमा पुरै ब्ल्याक आउट गरिएको छ। यता भारत पाकिस्तान युद्ध तत्काल रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। मानवाधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेको हो। शुक्रबार समाजले भारत र पाकिस्तानलाई युद्धलाई बढुवा दिने काम तत्काल रोक्न र शान्ति प्रवर्धन गर्न आग्रह गर्दै प्रदर्शन गरेको हो। नेपाल सरकारले बिहिबार नै आतंकवाद विरुद्धको लडाईँमा नेपालले सधैँ साथ दिने बताएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारत र पाकिस्तान बीच बढ्दो तनावबारे धारणा सार्वजनिक गर्दै नेपालले आतंकवाद विरुद्धको लडाईँमा सधैँ सबैको साथमा रहने जनाएको हो। नेपालमा सत्तारूढ दल नेपाली कंग्रेसले भारतले पाकिस्तान विरुद्ध गरेको आक्रमणलाई जायज ठहर गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता प्रकाश शरण महतले आफ्नो पार्टी सधैँ आतंकवादको विरुद्धमा हुने स्पष्ट पारेका छन्। शुक्रबार नै संसदमा प्रतिनिधि सभा सदस्यहरूले छिमेकी मुलुक भारत र पाकिस्तान बीचको क्षेत्रीय तनावप्रति चिन्ता प्रकट गरेका छन्। उनीहरूले क्षेत्रीय अशान्तिको प्रभाव नेपालमा पनि पर्ने भन्दै आवश्यक सतर्कता अपनाउन सरकारको ध्यानकर्षण गराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आफै राजावादीहरूलाई एकजुट बनाएर अभियान सफल बनाउन लागि परेका छन्। पछिल्लो 10 दिनदेखि नगरकोटको एक रिसोर्टमा बसेर शाहले राजावादी दल र अभियन्ताहरूसँग निरन्तर छलफल गरिरहेका हुन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहितका नेताहरू तथा अभियन्ताहरूसँग 1-to-1 वार्ता गरिरहेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै गठन गरेको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरिसकेको छ। यसअघि राजावादी दलहरू एकजुट नहुँदा राजावादी आन्दोलन नै कमजोर हुन पुगेको थियो। त्यसपछि शाह आफै नयाँ रणनीति बनाउन लागि परेका छन्। राजावादीहरूले चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेका थिए, तर उक्त प्रदर्शन हिंसात्मक बन्दा राजावादी आन्दोलन नै कमजोर बनेको थियो। त्यसपछि राप्रपाले बल्खुमा गरेको कार्यक्रम र राप्रपा नेपालले शान्ति वाटिकामा गरेको प्रदर्शन निराशाजनक देखिएपछि राजावादी शक्तिहरू समीक्षामा जुटेका थिए। तीनकुने प्रदर्शनको नेतृत्व गरेका प्रसाई सहित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आफै हिरासतमा छन्। उनीहरूसहित 25 जनालाई राज्य विरुद्धको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। तीनकुनेको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु समेत भएको थियो। ठूलो परिमाणको सुन तस्करी प्रकरणमा मुख्य आरोपी चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ दोषी ठहर भएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका दावा छिरिङ निमा तमाङ नागरिकता र राहदानी कृत्यमा दोषी ठहर भएका हुन्। उनलाई काभ्रे जिल्ला अदालतले दोषी ठहर गरेको हो। काभ्रे जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले झुटा विवरण पेश गरी नागरिकता र राहदानी लिने दावालाई दोषी ठहर गरेको हो। उनीमाथि नागरिकता सम्बन्धी मुद्दामा 5 वर्ष कैद र 1 लाख जरिवाना र राहदानी सम्बन्धी मुद्दामा 3 वर्ष कैद र 30,000 जरिवानाको फैसला भएको छ। बेल्जियमको समेत नागरिकता रहेका दावाले काभ्रे पलाञ्चोक जिल्लाबाट निमा तमाङको नामबाट नागरिकता बनाएका थिए। दावाको नेपाली नागरिकता 15 वैशाख 2041 जन्ममिति तथा बेल्जियमको राहदानीमा 3 चैत 2040 जन्ममिति रहेको उल्लेख छ। सुनकाण्डमा पक्राउ परेपछि प्रहरीले अनुसन्धानको क्रममा उनले काभ्रेबाट नागरिकता लिएको पत्ता लगाएको थियो। सुन तस्कर आरोपित दावालाई दोहोरो नागरिकता दिने कर्मचारीलाई पनि 1 वर्ष 1 महिना जेल सजाय तोकिएको छ।